छोडिदिनु।
हेर्नुहोस् त बबाल चिच्याएको छ, हेर्नु त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि हान्नु होला हाम्रो च्यानललाई।
जाउँ न, हिँड्नुहोस् जाउँ। के चालको मान्छे, के भयो के नन्दीज्यू तपाईँलाई? अल्याङ टल्याङ गरेर जाउँ कि नजाउँ जाउँ कि नजाउँ गरेर बिच बाटोमै रोकिनुहुन्छ, फर्किनुहुन्छ, के हो?
खै त चुटपुन्जी, मलाई त त्यहाँ दिन ढुक्कैदेखि डर लागिरहेको छ। त्यो रौनिकाको अगाडि कसरी जाने भनेको?
होइन, के भन्नुहुन्छ नन्दीज्यू, रौनिकाको लिनै नपर्ने काम लिइसक्यौँ, अब जान्न भनेर सुख पाउनुहुन्छ र?
होइन त चुटपुन्जी, हजुरले भनेको कुरा त 100% ठिक हो, तर खाली हात गयो भने हामीलाई नै खाइदियो भने के गर्ने? त्यही भएर बरु नजाउँ, मलाई त एकदम डर लागिरहेको छ।
होइन नन्दीज्यू, हामी त्यहाँ गएनौँ भने त्यो रौनिकाले झन् धेरै धोका दिन्छ हामीलाई। त्यही भएर केही न केही बहाना बनाऊ, हामी त्यहाँ गइहालौँ त।
ए तेरिका त चुटपुन्जी, हामीले बहाना बनाउनै पर्दैन नि। अब त्यो बुढीले आराध्या गाउँमा छैन, गाउँमा नभएको कुरा छैन भनेर भने भइगयो नि। कुरो जे हो त्यही भन्ने, कुरो त्यही हो।
हो हो, तपाईँले ठिक भन्नुभयो नन्दीज्यू। ल जाउँ जाउँ, गइहालौँ, हिँड्नु त।
ए आमा, आराध्या सुत्यो?
सुत्यो। दिनभरि हिँडेको ठाउँ दुखिरहेछ, लुसुक्कै भयो। रुक्मणी, तिमीलाई एउटा कुरा सोधौँ?
हजुर सोध्नु न आमा।
सब्सक्राइब गरिदिनु होला च्यानललाई।
तिम्रो आज दिनभरि कहाँ गएको भन त?
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
हेर्नुहोस् न आमा, उता मासतिर भगवती देवीको मन्दिर बनेको रहेछ, अनि आराध्या नानीले त्यहाँ जाउँ कि जाउँ भनेर जिद्दी गर्न थाल्यो, अनि त्यही भएर हामी त्यहाँ मन्दिर गएर आएको।
ए तिमीहरू मन्दिर गएको थियौ? ओकेश बाबु फेरि आराध्यालाई खोज्दै आएको थियो।
ए हो र? अनि ओकेसी त भैरवीलाई लिएर उदागिरी मन्दिर जानु भएको होइन र? अनि फेरि आराध्यालाई लिन चाहिँ किन आउनु भएको होला?
खै त्यहाँ माता प्रकट हुनुभएको थियो रे, अनि यो दुईजना दिदी बहिनीलाई नागकन्याको शक्ति दिने रे, अनि के के दिने रे भनेर भन्नुहुन्थ्यो। केही बुझ्न सकिनँ मैले।
ला, त्यस्तो पनि हुन्छ र? म त यस्तो कुरा त पहिलोचोटि सुन्दैछु।
खै मलाई पनि त्यस्तै लाग्यो। अब राम्रै त हुन्छ होला नि रुक्मणी।
ए, आराध्याले भनेको सही नै रहेछ। ओकेसीले पक्कै पनि आराध्यालाई लिएर बिहे गर्ने योजना गर्नुभएको रहेछ।
रुक्मणी, के सोचेको, के भयो?
केही पनि होइन आमा, आज दिनभरि बाहिर हिँडेकोले गर्दा हो कस्तो टाउको दुखिरहेछ, फेरि निन्द्रा पनि त्यस्तै लागिरहेछ।
ल ल सुत नि त अब, निन्द्रा लागेपछि। अँ साँच्ची, म तिमीलाई एउटा कुरा भन्छु, अबदेखि जहाँ जानु परे पनि मसँग सोधेर जाने, अनि आराध्यालाई नि यो कुराहरू सिकाउने है। ल सुत अब।
हजुर आमा, मैले त तपाईँलाई झुटो बोलेकी हो। कहाँ आराध्याले मलाई घुमाएको र? मैले पो आराध्यालाई घुमाएको हो। म हुँदाहुँदै ओकेसी र भैरवीको म बिहे हुनै दिँदिनँ। म त आराध्यालाई घुमाएको घुमै गर्ने हो।